जहाँसम्म लाग्छ नेपाली सेनाको पछिल्लो अवस्था, अहिलेको बालवाला प्रधान सेनापति प्रभुराम शर्माले संसदमा, संसदीय समितिमा गएर उत्तर दिएको, उहाँलाई स्पष्टीकरणै सोधिएको विषयमा उत्तर दिएको विषयलाई हेर्ने हो भने यो बडा कडा शब्द छ। यसले नेपाली सेना कुनै विशेष योजनामा छ। पहिलाको जस्तो नेपाली सेनाभित्र जसले चाहिँ अब पावर सेन्टरले खेल्ने हो, त्यहाँ त पावर सेन्टरले हामीले सुनेको त कर्नेलभन्दा माथि हुने बेलादेखि नै ग्रुमिङ गरेर ल्याइन्छ भन्ने सुन्या हो। तर अब नेपाली सेना त्यो अवस्थामा रहेको जस्तो चाहिँ प्रधान सेनापतिको चाहिँ त्यो संसदीय समितिमा भनाइले पनि स्पष्ट पार्छ। नम्बर एक, यो काङ्ग्रेस एमाले र राजनीतिक दलहरूलाई अन्तिम मौका हो भन्नुभएको छ। केपी ओलीको नि आशय त्यही बुझिया छ होइन। त्यसकारण अबबाट पनि निकास निस्किएन भने चाहिँ अब नेपाली जनताले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी है यो सबैलाई